नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले सरकारले संसदमा दर्ता भएको केही नेपाल ऐन संशोधन विधेयकको दफा 64 फिर्ता लिने निर्णय गरेको प्रति आपत्ति जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार आफैले विगतमा गरेको निर्णय कार्यान्वयन गर्नुको सट्टा राजनैतिक सहमतिबाट पछि फर्किनुलाई छलछाम र षड्यन्त्रयुक्त कदम भएको उनको निष्कर्ष रहेको छ। विप्लवले जारी गरेको विज्ञप्तिमा भनिएको छ, केपी शर्मा ओली नेतृत्वको सरकार आफैले विगतमा गरेको निर्णय कार्यान्वयन गर्नुको सट्टा राजनैतिक सहमतिबाट राज्य आफै पछि फर्किनु छलछाम र षड्यन्त्रबाट गुज्रन खोजेको प्रष्ट भएको छ। तत्कालीन कानून मन्त्री धनराज गुरुङले राजनैतिक दलमाथि लागेका मुद्दा फिर्ता लिने निर्णय बदर गर्ने गरी वर्तमान कानून मन्त्री अजय कुमार चौरासियाद्वारा विधेयक प्रस्ताव गर्नुलाई तीन बुँदे सहमतिबाट सरकार पछि हट्न खोजेको नेकपाको बुझाइरहेको छ। विज्ञप्तिमा भनिएको छ, राज्यको त्यस प्रकारको पश्चगमनबाट हामी चिन्तित छैनौं, किनकि न्यायपूर्ण आन्दोलन जोसुकैबाट आउने धम्की र विषयान्तर गर्ने प्रयत्नले रोक्न सकिन्न। जनतामाथि हुने दमन र षड्यन्त्रको विरुद्ध विद्रोहको अधिकार सुरक्षित रहन्छ। तीन बुँदे सहमति कार्यान्वयनका लागि सरकारलाई दबाब दिन सम्पूर्ण न्यायप्रेमी व्यक्तित्व, संस्था र राजनैतिक पार्टीहरूलाई आग्रह गरेका छन्। 2077 फागुनमा ओली नै प्रधानमन्त्री भएको बेलामा तीन बुँदे सहमति गरेर विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आएको थियो। तर अहिलेसम्म सरकारले आफूहरूसँग भएको सहमति कार्यान्वयन नगरेर विधेयक नै फिर्ता लिन खोजेको भन्दै अहिले असन्तुष्टि जनाएका हुन्। यो विधेयकलाई लिएर विप्लवसँगै जनमत पार्टीका अध्यक्ष सिके राउत पनि सशंकित देखिएका छन्। राउतलाई पनि प्रधानमन्त्री ओलीले शान्तिपूर्ण राजनीतिमा ल्याएका थिए। राजनीतिको मूल धारमा आएपछि तत्काल कार्यान्वयन हुने गरी 2075 सालमा गरिएको सहमति 2081 सालसम्म पनि लागू भएको छैन, राउतले भनेका छन्। कानुन बन्दैछ भनिन्थ्यो, तर सरकार कानुन बनाउने प्रक्रियाबाट पनि पछाडि हट्न खोज्दैछ। यसले हामीलाई गम्भीर तुल्याएको छ। 24 फागुन 2075मा सिके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन र तत्कालीन सरकारबीच 11 बुँदे सहमति भएको थियो। त्यस बेलामा प्रधानमन्त्रीमा केपी शर्मा ओली नै रहेका थिए भने गृहमन्त्री रामबहादुर थापा बादल थिए। 11 बुँदे सहमतिमा आफ्नो पार्टीका नेता कार्यकर्ताहरूमाथि लागेको मुद्दा एक पटकका लागि सरकारले फिर्ता लिने विषय रहेको, तर हालसम्म यो पूर्ण कार्यान्वयन हुन नसकेको अध्यक्ष राउतले बताएका छन्। तत्कालीन ओली नेतृत्वको सरकारसँग 20 फागुन 2077मा तीन बुँदे सहमति गरेर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी हिंसात्मक भूमिगत राजनीति त्यागेर शान्तिपूर्ण राजनीतिमा आएको थियो। उक्त सहमतिमा पनि नेता कार्यकर्तालाई लागेका मुद्दा सरकारले फिर्ता लिने उल्लेख छ, तर सहमति अनुसार नेता कार्यकर्ता माथिको अदालतमा विचाराधीन मुद्दा फिर्ता हुन नसकेको विप्लव र राउत दुवैको भनाइरहेको छ। विप्लव र राउत नेतृत्वको पार्टीसँग भएको सहमति कार्यान्वयनका लागि भनेर तत्कालीन कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले 2080 को वैशाखमा केही नेपाल ऐन संशोधन विधेयक ल्याएका थिए। उक्त विधेयकको दफा 64मा यस सम्बन्धी व्यवस्था रहेको छ। त्यसमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा सशस्त्र द्वन्द्व वा भूमिगत रहेका राजनीतिक शान्ति महत्वपूर्ण राजीनामा आए जुनसुकै अदालतको जुनसुकै तहमा रहेको मुद्दा फिर्ता लिन सक्ने व्यवस्था राख्ने प्रस्ताव छ। विप्लव सिके राउत सहितका भूमिगत र हिंसात्मक गतिविधि सञ्चालन गरिरहेका राजनैतिक दल वा समूहले शान्तिपूर्ण मूलधारको राजनीतिमा ल्याउन तत्कालीन सरकारले सोम प्रसाद पाण्डेको नेतृत्वमा समिति नै बनाएको थियो। तत्कालीन प्रधानमन्त्री ओलीले पाण्डेको नेतृत्वमा मन्त्रीपरिषदबाट निर्णय गराएर 8 भदौ 2075मा राजनैतिक वार्ता समिति 2075 नै बनाएर भूमिगत राजनीतिमा रहेका समूहलाई मूलधारको राजनीतिमा ल्याउने प्रयास गरेका थिए। जिम्मेवारी पाएपछि राजनैतिक वार्ता समितिले 32वटा समूह परिचालन गरेर वार्ता र संवाद गरेको थियो। यो समिति मातहत रहेरै अधिकांश दल वा समूह मूलधारको राजनीतिमा आए, तर विप्लव र राउत नेतृत्वको पार्टीसँग भने उच्च स्तरमा सहमति भएको थियो। कानून न्याय तथा मानव अधिकार समितिको आइतबार बसेको बैठकमा केही नेपाल ऐन संशोधन विधेयकको दफा 65 फिर्ता लिएको थियो, जहाँ सशस्त्र द्वन्द्व वा भूमिगत रहेका राजनैतिक शक्ति शान्तिपूर्ण राजनीतिमा आएमा जुनसुकै अदालतको जुनसुकै तहमा रहेको मुद्दा समेत सरकारले फिर्ता लिन सक्ने प्रावधान रहेको छ। यो विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा विचाराधीन रहेको छ। आइतबार बसेको समितिको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले प्रस्तावित विधेयकको दफा 64 फिर्ता लिने घोषणा गरेका हुन्।